यति बेला हामी यो रकम हस्तान्तरण गर्दैछौँ। सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँ छ 6,71,135 रुपियाँ छ। ओके भयो। ल बिर्ख सर हेर्नुहोस् त, यति धेरै सहयोग पाउनु, अब चाहिँ के भन्नुहुन्छ? हातमा 6 लाख समाउनु पनि गाह्रो भइरहेछ तपाईँलाई अहिले।
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यति बेला युके निवासी समाजसेवी बमबहादुर गुरुङद्वारा ब्लड क्यान्सर पीडित लोकदोहोरी गायक बिर्ख विश्वकर्मालाई सहयोग हस्तान्तरण कार्यक्रममा हामी छौँ। हामीसँग बमबहादुर सर, त्यस्तै गरी बिर्खजी, सञ्चिताजी र कमलजी हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद सम्पूर्ण पत्रकार साथीहरू।
युकेबाट तपाईँ आउनुभयो बिर्खजीलाई सहयोग लिएर होइन? हजुर। के कति रकम लिएर आउनु भएको छ, कसरी जोडिनु भयो सहयोग गर्न, थोरै बताइदिनु न।
हजुर, अब यो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि अब सुरुमा मैले एक दुईवटा युट्युबमा भिडियो हेरेँ, त्यो भिडियोले मलाई निकै टच बनायो।
हजुर।
मैले यो विगत 2013 देखि नै यो समाजसेवा आफ्नै किसिमले गरिरहेको छु। म त्यस्तो सामाजिक अभियन्ता त होइन, तैपनि आफ्नै पाराले गरिरहेको। अनि ठ्याक्क यो बेलामा चाहिँ भाइको भिडियो देखेँ, अनि त्यसपछि देख्ने बित्तिकै मलाई एकदमै टच भयो। त्यसपछि बहिनी सञ्चिता बहिनीसँग हाम्रो अब कुराहरू भयो, सहकार्य गरौँ न त भन्ने हिसाबले कुरा भयो। त्यसपछि भाइलाई कसरी सहयोग गर्न सकिन्छ भन्दाखेरि अब मेरो आफ्नो व्यक्तिगत रूपमा त गरिहालेँ मैले एक दुई पटक। त्यसपछि एज अ अभियान नै चलाएर चाहिँ कसरी गर्ने भन्दाखेरि त्यही सिलसिलामा एउटा सानो आइडिया जुर्यो। म नेपाल पनि आउने, काठमाडौँ म्याराथन पनि कुद्ने, अनि मैले साथीहरूलाई चाहिँ म यसरी काठमाडौँ म्याराथन कुद्दैछु, प्लिज मलाई हेल्प गर्नुहोस् न भन्दाखेरि त्यो हिसाबले अलिकता अभियान राम्रो किसिमले जाला कि भन्ने त्यो हिसाबले सोचियो र त्यसलाई नै निरन्तरता दिएर आजसम्म आइपुगेको छु। लगभग 6 लाख कति छ,
75, 6,74,000।
हजुर त्यो एक्ज्याक्ट एमाउन्ट चाहिँ हजुरलाई म पछि भन्छु, जो मैले लेखेर राखेको छु। लगभग 6,71,000 समथिङ छ।
तपाईँ चाहिँ के दौडिनुहुन्छ?
हजुर, अब म खासमा त्यस्तो प्रोफेसनल धावक त होइन, तर यो यही अभियानको लागि चाहिँ मैले अब काठमाडौँ म्याराथन कुदेँ हिजो।
ए ओके। आज 6,75,000 बराबरको रकम लिएर
ब्रिटिस
हजुर
तपाईँ उहाँलाई सहयोग गर्ने उद्देश्यले म्याराथन दौडिनु भएछ।
हजुर।
तपाईँको प्रोफेसन चाहिँ के हो नि, उता के गर्नुहुन्छ?
म पहिला मेरो ब्याकग्राउन्ड भन्नुपर्दा मेरो घर गोर्खा जिल्ला गण्डकी गाउँपालिका, अनि म ब्रिटिस आर्मीमा कार्यरत थिएँ। तर विगत 10 वर्षदेखि सानो एउटा रेस्टुरेन्ट व्यवसाय, त्यसपछि यही समाजसेवा, अनि म एउटा सुनगाभा इन्टरटेनमेन्ट भन्ने कम्पनीमा आबद्ध पनि छु। म भाइस चेयरम्यान सुनगाभा इन्टरटेनमेन्ट।
ओके, भनेपछि कलाकारहरूलाई युके लैजाने ल्याउने पनि गर्नुहुन्छ तपाईँ?
हजुर।
ओके बिर्खजी, हेर्नुहोस् त, आज युकेबाट यति धेरै नेपाली मनहरूबाट तपाईँलाई सहयोग आएको छ। 6,75,000 भन्दा बढी रकम हामी केही बेरमा हस्तान्तरण पनि गर्नेछौँ। यति धेरै सहयोग जो विदेशमा रहेर पनि तपाईँको स्वास्थ्य अवस्थाको चिन्ता गरेर आफूले खाने घाँस काटेर अथवा फजुल खर्चको रकम जोगाएर तपाईँलाई सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
मैले हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु दाइलाई। अब दाइ त अब अभिभावक जस्तै हो।
हजुर।
सुरुमा थाहा पहिला पहिला त मैले पनि दाइको मेसेज हेर्न भ्याएको थिइनँ। अनि दिदीको थ्रुबाट दाइले यस्तो यस्तो भनेपछि एकदमै धेरै खुसी लागेको छ।
अहिले चाहिँ तपाईँको पछिल्लो स्वास्थ्य अवस्था चाहिँ कस्तो छ, उपचार कहाँ कहाँ पुग्यो, के के हुँदैछ, यो पनि जानकारी गराइदिनु नि त।
पहिलाभन्दा अहिले अलिकति अलिकति रिकभर भएको हो। पहिला जब त्यो म सुतेपछि यता पल्टाउन पनि दुईजना मान्छे चाहिन्थ्यो, यता पल्टाउन दुईजना मान्छे चाहिन्थ्यो, उठ्न सक्दै सक्दैन थिएँ, दुई चारजना त हुनै पर्थ्यो। त्योभन्दा अहिले अलिकति उठ्न बस्न सक्ने चाहिँ भएको छु।
भनेको रिकभर हुँदैछ होइन बिस्तारै?
हजुर, पहिलाभन्दा अलिअलि भइरहेको।
कति समय लाग्छ अरे नि तपाईँलाई पूर्ण रूपमा स्वस्थ हुनको लागि चाहिँ?
2 वर्षसम्म भन्नुभएको छ। अस्ति असोज 3 गते चाहिँ 1 वर्ष पुरा पुग्यो। 1 वर्ष पुरा भयो यति भयो, अब अझ 1 वर्ष बाँकी छ। 1 वर्षसम्म मेडिसिन ट्रिटमेन्ट गयो भने अब फाइनल रिपोर्ट के आउँछ हेर्नुपर्छ।
डाक्टरले त्यही भन्नुभएको छैन?
हजुर, 2 वर्षसम्म दबाईको म्याद चाहिँ 2 वर्षसम्म।
जस्तो अहिले उपचारको लागि चाहिँ सहयोगहरू कतिको आएछ, पैसाहरू कताबाट जुटाउनु भएको छ, यो चाहिँ के छ नि सर?
पहिला पहिला सहयोगहरू आइरहेको थियो, भइरहेको थियो, अहिले पनि त्यहीले काम गरिरहेको छ। पहिला जति उठ्यो त्यसले अहिलेसम्म पुगिरहेको छ।
अनि आजको सहयोग चाहिँ अहिलेसम्म धेरै नै होला होइन? अब सहयोग आएको मध्ये अलि धेरै नै।
धेरै नै हो। दिदीले पनि, हाम्रो सञ्चिता दिदीले एक्लै न समथिङ 20 भन्दा बढी नै उठाउनु भएको थियो दिदीले।
हजुर।
अहिले 1 वर्ष जति त सब त्यसले नै काम गर्यो नि। अनि त्योभन्दा दाइको दोस्रो चोटि बढी नै हो।
ओके सञ्चिताजी, सुरुवाती दिनदेखि नै भाइ जस्तै मानेर तपाईँलाई होइन यो अभियान चलाउनु भयो, उहाँले सुरुवात गर्नुभयो, सम्भवतः तपाईँको उपचार पनि बिस्तारै राम्रो हुँदैछ। अब एक वर्षपछि त पूर्ण रूपमा स्वस्थ भएर फेरि पुरानै अवस्थामा फर्किनुहुन्छ। एक वर्षपछि गीत गाएको पनि देख्न सक्छौँ होला हामीले। कि अहिले पनि गाइरहनु भएको छ कि के छ?
छैन, मैले गीत गाउन छोडेको त 2 वर्ष भयो। अहिलेसम्म मलाई उठ्न बस्न त गाह्रो हुन्छ, एक्लै उभिन त सक्दैन। अब स्टुडियो गएर रेकर्डिङ गर्ने छैन। अब दसैँ पछाडि इन्डिया जान लागेको छु दिल्लीमा, फेरि त्यहाँ फलो गर्न।
हजुर,
अब त्यहाँ गइसकेपछि कि हेरौँ।
एक वर्ष पछाडि चाहिँ गीत सुनाउनु सक्नुहुन्छ तपाईँलाई, भनौँ यसरी।
अब स्वास्थ्यले मेन कुरो त स्वास्थ्य हो, स्वास्थ्य हेरौँ कस्तो हुन्छ। म उभिन मिल्यो अहिलेसम्म मेरो माथि चाहिँ त्यस्तो खासै मुखबाट चाहिँ ऊ भएको छैन, गाह्रो भएको छैन। मेन कुरो तल म उभिन र टेक्न नसकेर सबैभन्दा प्रब्लम त्यही हो। अब यो अलिकति म उभिन टेक्न सकेँ भने त अब सकेको त काम त गर्नु पऱ्यो। अब कसले दिन्छ र, सधैँ अरूकै भरमा हुँदैन। मैले पनि हरेक खानुपर्छ, लाउनुपर्छ, बस्नुपर्छ। जति मेरो स्वास्थ्यले सक्यो त्यति सक्दो सक्दो अलिअलि 10-15 हजारको काम गर्न सकेँ, मैले आफ्नो खर्च आफै मेन्टेन गर्न सकेँ भने राम्रो हुन्छ।
ओके, त्यही भन्नुहुन्छ। सञ्चिताजी, आज पनि हेरौँ त यति ठुलो सहयोग रकम तपाईँकै कोर्डिनेसनमा यति राम्रो काम भयो। आज पनि बिर्खजीको स्वास्थ्य उपचारमा अलिकति सहयोग पुग्यो। आजको यो सहयोग अब कसरी जोडिनु भएको थियो बमबहादुर सर, अब यो टिमलाई कसरी धन्यवाद दिनुहुन्छ? यो अभियानमा त तपाईँ निरन्तर लागिरहनु भएको छ, अभियानले यति राम्रो सार्थकता पाइरहेको छ भनेको बिरामीको उपचार राम्रोसँग हुँदैछ र पूर्ण रूपमा निको हुँदै हुनुहुन्छ केही समय पछाडि, के भन्नुहुन्छ नि?
अब हुन त सुरु दिनदेखि सबैजनाले मलाई भरोसा गरेर सपोर्ट गर्नुभएको छ होइन, सबैजनालाई विशेष धन्यवाद त म दिन्छु नै, आभारी त म छु नै। बम दाईसँग पनि भेट कसरी भयो भन्दाखेरि अब त्यही इन्टरभ्यूको क्रममा दाईले पनि हेर्नुभयो र मैले त्यो सबैजनासँग गुहारिरहँदा मिडियामा बोल्दाखेरि यताउता गर्दाखेरि दाईहरूले म्यासेज गर्नुभएको थियो। पहिला चाहिँ पर्सनली म्यासेजमा पनि सहयोग गर्नुभएको थियो दाईले। मैले त्यतिखेर सायद बच्चा बच्चीको पनि म्यासेज रिप्लाई गरेको थिएँ कि यिनको सहयोगको आशले। सबैजनाको म्यासेज रिप्लाई गर्ने क्रममा दाईसँग भेट भएको थियो मेरो। त्यसपछि दाईसँग कुरा भएर अहिले दाईले जे होस् यहाँसम्म नेपालसम्म आएर हाम्रो लागि यति सपोर्ट साथ होइन, एउटा बिर्खलाई बचाउनु पर्छ है भनेर सबैजनासँग हात मागिरहँदा हात जोड्दा जोड्दै अब अमेरिकाबाट पनि विमल दाईले पनि यस्तै एउटा आफू आउन नपाए पनि दाई जस्तै अभियान गरेर पठाउनु भएको थियो। हरेक कन्ट्रीबाट हरेकजनाले आफ्नो आफ्नो जति सक्नुहुन्छ सहयोग गर्नु नै भएको थियो। तर अहिले दाई अब होइन बहिनी म नेपाल नै आउँछु, म नेपालमै आएर सँगै भएर सहयोग गर्छु भन्नुभयो। त्यो त झन् एकदम खुसीको कुरा भयो।
जस्तो अहिलेसम्म चाहिँ कति उठ्यो नि उहाँलाई सहयोग रकम चाहिँ
अहिलेसम्म सहयोग त जो उठ्यो 22-25 त उठ्यो।
है? 22-25 लाख आजको सहित कि आजको बाहेक?
आजको सहित भन्नुपर्छ।
ओके, अब कति जति भयो भने चाहिँ उहाँको उपचार पूर्ण रूपमा निको हुने, कति जति खर्च लाग्ने भएको छ नि?
यति जति भन्ने छैन। अब यिनको महिना प्रत्येक जान्छन् यिनी चेक गर्न, त्यति बेलामा अब 1.5-2 लाख त खर्च भइ नै रहेको हुन्छ। अब जति सहयोग गर्नु भएको छ त्यति अनुसारको हामीलाई सहयोग जुटिरहेछ। 2 वर्षसम्म हामीले टोटल्ली सहयोग गर्नुपर्ने र यिनलाई औषधि गर्दा त जान्छ नि त, अझै धेरै पैसा जान्छ र यति पैसा भन्ने छैन कि।
कि होइन कि अब सहयोग पुग्यो अब सहयोग रोकौँ भन्ने चाहिँ अभियान छ कि तपाईँहरूको, कि अझै यो अभियानलाई निरन्तरता दिने हो कि भन्न खोजेँ?
छैन, त्यस्तो चाहिँ छैन। किन यो अभियान त निरन्तरता भइरहन्छ, नत्र नभए त म कहिले नै होइन। मैले सुरुमा स्टार्टिङ अभियान चालेदेखि मैले अलिकति यिनी सहयोग आएको भए त्यही बेला नै मैले छोडिदिन्थेँ होला नि त एउटा अभियान होइन, यिनलाई अब चाहिँ सन्चो हुन्छ भन्ने भएको एउटा मनसाय भएको भए। तर यिनलाई अहिले सन्चो छैन होइन, अब पुरा पुरा यिनी सन्चो भएको छैनन्, अब बिचमै छोडिदिन पछि साथ के हुने हो थाहा छैन मलाई होइन, तर अभियान चाहिँ रोकेको छैन मैले।
ओके, सुरुमा यो अभियान सुरु गर्दाखेरि मेरो अभियानले पनि यस्तो सार्थकता पाउला जो अहिले यति धेरै सहयोग उठ्यो नि, त्यो चाहिँ कतिको कल्पना गर्नुभएको थियो नि, पक्कै म सफल हुन्छु भन्ने मनमा चाहिँ त्यो आँट थियो कि थिएन?
मलाई सफल हुन्छु भन्ने त मैले सोचिनँ, तर म जतिसम्म मेरो कन्फिडेन्स छ त्यो चाहिँ म पुरा गरिरहेको छु। म सबैसँग बोलिरहेको छु, म जहाँसम्म पुग्छु म त्यहाँसम्म पुग्छु पुग्छु नै भनेर लागेको, तर सबैजनाले मलाई विश्वास गरेर साथ गरेर दिनुभयो। त्यो एउटा भन्नुपर्छ नि, आफूमाथि राखेको भरोसाले नै चाहिँ जित्यो भन्न चाहन्छु।
भनेको भगवान्ले त आँट म पुरा गर्छु भन्थ्यो, त्यो चाहिँ हो रहेछ है। त्यो आभास भयो तपाईँलाई।
भगवान्ले म मान्छेले जिन्दगीमा चाहेपछि जे काम पनि भगवान्ले स्वच्छ मनले साथ, स्वच्छ मनले हामीले मनदेखि केही कुरा सोच्यौँ र हामी गर्छौँ भनेपछि भगवान्ले साथ दिनुहुँदो रहेछ भन्ने चाहिँ मलाई योचोटि लाग्यो।
ओके, अब यता अर्को लोकप्रिय गायक, पछिल्लो समय धेरै चर्चित गीतको गायक हुनुहुन्छ कमल बेसीमाल दाई। अस्ति भर्खर मालदिप्स पनि घुमेर आउनुभयो, अहिले देश विदेश घुम्ने चक्करमा हुनुहुन्छ। अब सायद युके पनि जानुहुन्छ होला, किनकि बमबहादुर गुरुङ सर सुनगाभा इन्टरटेनमेन्ट भए पछाडि केही लसपस त पक्कै होला उहाँहरू बिचको। तथापि आज यो सहयोग अभियानमा तपाईँ पनि जुटिनु भएको छ, अब के भन्नुहुन्छ आज?
सर्वप्रथम त सम्पूर्ण मिडियाहरूलाई मेरो नमस्कार है। जस्तो म बम दाईसँग, हाम्रो बिर्ख भाइसँग, सञ्चिता बहिनीसँग कसरी टच छु भने, बिर्ख भाइ र सञ्चिता बहिनी त हाम्रो मध्यपश्चिम क्षेत्रैको पर्नुभयो। बिर्ख भाइलाई त मैले एउटा गीतको कम्पोज गरेर पनि मारुनी स्टुडियोमा एउटा गीत छ, सायद त्यो गीत छिट्टै आउनेछ, कल्पना दाहाल र बिर्ख विश्वकर्माले गाइ पनि सक्नु भएको छ। बिर्ख भाइसँगको 4-5 वर्ष अगाडिदेखिको सम्बन्ध हो होइन। र बम दाईसँग विशेष गरी अब यही सांस्कृतिक कार्यक्रमको सिलसिला प्लस अब दाईसँग दाई युके हुँदादेखि नै एक खालको सम्पर्क भइसके पछाडि नेपालमा धेरै, मैले कोरोनाको समयदेखि दाईलाई फलो गरेको, किनभने नेपालमा धेरै पीडितहरू भएको समय के भयो,
जानु टाँस्नुपर्छ कि पैसा दिँदाखेरि ब्यानर चाहिएन त अनि।
अलि राम्रोसँग टाँसेन कि
होइन टाँसेन, होइन ठिक छ, अब फेरि सुरुदेखि झरो के त अनि।
सबैभन्दा पहिला त कस्तो भने एउटा गीत सङ्गीतकै व्यक्ति मृत्युशैयामा लडिरहँदा हामी सबैलाई पीडा हुन्छ, त्यो पीडा हामी सबैलाई भयो। बिर्ख भाइ त हाम्रै मध्यपश्चिम क्षेत्रको गायक, भविष्य खोजेर काठमाडौँमा दुःख गरेको गायक, 81 ब्लड क्यान्सर भइसके पछाडि बिर्ख भाइको त्यो अवस्था देखेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा भाइको दुःखमा हामी साथमा छौँ है। म पनि बर्दियाली कलाकार समाजको अध्यक्ष छु, कुनै कलाकार समाजको नेतृत्व गर्छु, कलाकारलाई दुःख पर्दा जसरी हुन्छ एउटा सान्त्वना दिइन्छ है। बिर्ख भाइलाई मैले एउटा सङ्गीत भरेर कल्पना दाहालले र बिर्ख भाइले गाइसक्नु भएको छ, मारुनी स्टुडियोमा एउटा फाइल पनि छ, मैले पटक पटक गएर त्यो फाइल खोलेर पनि सुन्छु। बिर्ख भाइ बिरामी भइसके पछाडि पनि त्यो फाइल म स्टुडियोमा गएको बेला सुमन भाइ खै त्यो बिर्ख भाइको फाइल थियो नि मैले कम्पोज गरेको, त्यो सुनौ भनेर म पटक पटक सुन्छु। त्यो गीतको अत्यधिक मलाई माया लाग्छ छिटै त्यो गीत म्यानेज गरेर भाइले हामीले निकाल्ने छौँ है। र विशेष गरेर भाइ आज यो स्थानमा त्यो अवस्थाबाट यो अवस्थामा आइपुग्दा सञ्चिता बहिनीले यति ठुलो भूमिका निर्वाह गर्नुभएको छ। आफ्नै घरको दाइले पछाडि फर्केर हिँड्छ यो समयमा, आफ्नै घरको बाबा पनि काठमाडौँको ठाउँमा टाढा हुँदा आफ्नै दिदी भएर सञ्चिता बहिनीले सहयोग गरिरहनु भएको छ होइन। यो रियालिटी हो। हामीले मिडियामा हेर्दा मलाई लाग्थ्यो कस्तो घरकै दिदीले जस्तो सपोर्ट गरेको यार यो बहिनीले भनेर मैले मनमा नै सोच्थेँ क्या है। त्यस्तो व्यक्ति प्रायः जसो पाइँदैन। त्यस कारणले बिर्ख भाइले भगवान पाउनु भएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी पनि भाइको साथमा छौँ र अर्को भगवान बनेर बोम गुरुङ दाई आउनुभएको छ। दाइले पनि लाग्छ आफ्नो गाँस कटाएर आफ्नो परिवारको एकातिरको सपना हुन्छ। युकेमा जति मान्छेले अमेरिका, अस्ट्रेलिया, युके बस्ने मान्छे टन्न पैसा कमाउँछन्, पैसा फालाफाल हुन्छ, रुखमा पैसा फल्छ भन्ने सोचिन्छ नि। दाइसँग 5 मिनट चिया खाएर बस्दा दाइले दुःख कथा सुनाउँदा त्यति बेला थाहा हुन्छ पैसा कमाउन कति गाह्रो छ भनेर होइन र। त्यो कारणले त्यसरी आफ्नो गाँस कटाएर, आफ्नो आवश्यकता कटाएर दाइले 6,75,000 रुपियाँ आज बिर्ख भाइको उपचारको लागि, थप उपचारको लागि जुन सहयोग गर्दै हुनुहुन्छ, यो अभियानमा दाइसँग पनि म टच थिएँ, बिर्ख भाइसँग पनि टच थिएँ। आज भाइ यस्तो एउटा कार्यक्रम छ आउनु भनेर दाइले भन्नुभयो। म पनि किनभने कलाकार हो, मेरो पनि मन छ, मेरो पनि मुटु छ भनेर आज यो उसमा अभियानमा म पनि सरिक भएको छु। त्यस कारणले गर्दा यो दाइको जुन रकम छ, सहयोग रकमले भाइको उपचारमा थप सहयोग मिलोस् है। र अबको 1 वर्ष, अबको 6 महिना पछाडि बिर्ख भाइलाई फेरि पहिलाको अवस्थामा हामीले फर्काउन सकौँ र गीत सङ्गीतमा सँगै मारुनी स्टुडियोमा भेट्न पाऊँ, सँगै मालाश्री स्टुडियोमा, प्रिज्म स्टुडियोमा भेट्न पाऊँ। किनभने राम्रो प्रतिभा हो बिर्ख भाइ। जुम्ला जस्तो विकट ठाउँमा आफैमा पनि बिर्ख भाइ अलिकति पारिवारिक हिसाबले पनि टुहुरो व्यक्ति हुनुहुन्छ। हामीले बिर्ख भाइका धेरै कुराहरू बुझ्दा त्यो अवस्थाबाट यो अवस्थासम्म आउँदा बिर्ख भाइले धेरै दुःख गर्नुभएको छ। बिर्ख भाइको एउटा राम्रो बानी सबैसँग राम्रो व्यवहार बनाउन सक्ने। आज त्यही भएर पनि लाग्छ ब्लड क्यान्सर भइसकेको मान्छे यसरी जुन फेरि जीवित हुनुभएको छ नि त, उहाँ पुनर्जन्म पाउनु भएको छ, उहाँको व्यवहारले, उहाँको बोलीले पनि हो। यसमा हामी सबै कलाकारको साथ छ, मेरो पनि पूर्ण समर्थन छ।
ओके, अब एउटा गीत त सुन्नु पर्यो कमल बेसीमाल दाईको आज गीत गाउनु न त।
यस्तोमा के नहोला।
होइन, सहयोग गर्नुभयो धन्यवाद भनेर गर्नु।
गीत नगाऊ है,
सर अब नाम भन्नु पर्यो सबैको, सहयोग यो मनहरूको नाम दिनु पर्यो नि त, मोबाइलमा होला नि त,
यस्तो छ,
होइन क्यामेरा बाहिरै छौँ सर हामी।
ए क्यामेरा बाहिर छ, ओके। अब अहिले त अफ यस्तो छ, सहयोगी दाताहरू त धेरै नै हुनुहुन्छ, अब त्यत्रो रकमहरू।
ओके, यति बेला हामी देख्न सक्छौँ बमबहादुर सरको यो हातमा यति धेरै पैसा छ, जहाँ 6,70,000 भन्दा बढी पैसा छ, जो युकेमा बस्ने सबै नेपालीहरू जसले आफ्नो पवित्र आत्माबाट बिर्खजीलाई बचाउनुपर्छ भनेर सहयोग गर्नुभएको छ। कसले कति सहयोग गर्नुभयो अथवा कसरी यो सहयोग उठ्यो भनेर त थोरै अहिले मैले सोधिसकेँ, अब हस्तान्तरण पनि गर्छौँ सर। कसलाई धन्यवाद दिनुहुन्छ, के भन्नुहुन्छ नि? अब
हजुर, सर्वप्रथम त एगेन सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद। अब यो रकम ठ्याक्कै भन्नुपर्दाखेरि 6,71,135 रुपियाँ आज मैले लिएर आएको छु। मेरो आफ्नो पर्सनली रूपमा त छँदैछ, त्यो बाहेक पनि युकेमा रहनुभएका मेरा सम्पूर्ण मेरा नम्बरी साथीहरू, नम्बरी भनेको चाहिँ हाम्रो आर्मीको भाषामा एक एक साल भर्ती भएको नम्बरी साथीहरू, म योगमा बस्छु, योगमा बस्नुहुने मेरा छिमेकीहरू, अनि सम्पूर्ण एकमुष्टमा भन्नुपर्दाखेरि सम्पूर्ण सहयोगी मनकारी मनहरू जसले मलाई यो रकम उहाँले जो उठाउनु भएको छ यो सही ठाउँमा सही मान्छेलाई जान्छ भन्ने हिसाब किताबले मलाई विश्वास गर्नुभयो, उहाँहरूप्रति वन्स एगेन हार्दिक आभार एवं धन्यवाद। पर्सनल्ली मैले सबैको नाम लिन सकिरहेको छैन, तर म एकमुष्टमा सम्पूर्ण सहयोगी मनहरूलाई मनैदेखि नमन अनि धन्यवाद दिन चाहन्छु।
कति रकम छ सर यहाँ?
हजुर, ठ्याक्कै भन्नुपर्दाखेरि 6,71,135 रुपियाँ।
6,71,135 रुपियाँ छ। अब हामी हस्तान्तरण गर्छौँ।
हजुर,
सबै सहयोगी मनहरूलाई धन्यवाद। अब हजुरकै हातबाट उहाँलाई यो रकम हस्तान्तरण गरौँ। यति बेला हामी यो रकम हस्तान्तरण गर्दैछौँ। सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँ छ 6,71,135 रुपियाँ छ। ओके भयो। ल बिर्ख सर हेर्नुहोस् त, यति धेरै सहयोग पाउनु, अब चाहिँ के भन्नुहुन्छ? हातमा 6 लाख समाउनु पनि गाह्रो भइरहेछ तपाईँलाई अहिले।
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अरू केही छ उहाँहरूलाई जो सहयोगी मनहरूलाई भन्नुपर्ने तपाईँको, अथवा उहाँलाई?
होइन, सहयोग सबैजना भगवान रूपी दर्शकर्ता सहयोगी मनहरू सबैजना उनीहरूकै कारणले गर्दा त आज हिजोको दिनमा म उठ्न बस्न सक्दैन थिएँ भने आज त्यही उपचार सबैजनाले सबै पैसा जुटाएर आज यतिसम्म रिकभर हुन सफल भएँ। सबै त्यसले गर्दा नि अझै पनि सबैजनाको साथ सहयोग सपोर्ट भयो भने अझै पनि पुनः रिकभर हुन्छु भन्ने आशा छ। किन विशेष धन्यवाद त दाईलाई, किनकि मेरो लागि यत्रो धेरै महिना भयो दाई त्यत्रो दगुर्दा दगुर्दै सबै गरेर धन्यवाद त दाईलाई भन्छु।
त्यो पहिला पनि उहाँले जोडिनु भएको थियो होइन सहयोगमा तपाईँलाई?
दाइले पहिला पर्सनल आफ्नो व्यक्तिगत तर्फबाट गर्नुभयो, अनि विशेष मेरो दिदीलाई, किनकि आज म यति जहाँ यसरी बस्न सकेको छु, यसरी सायद म यसरी बोल्न सक्छु, यतिसम्म बाँच्छु जस्तो पनि लागेको थिएन। त्यो दिनमा सबैजना धेरै कलाकार हाम्रो दाई दिदीहरू अब सबैजनाले सहयोग गरे, हेल्प त सबैले गरे, बट दिदीले पनि त्यो तरिकामा हेरेको अहिले मलाई यो अवस्थामा अलिकति धेरै गाह्रो नै हुन्थ्यो होला। जतिखेर म मेरो त्यो थाहा पाउनुभयो त्यतिखेरबाट मलाई एक्लो महसुसै नगराएर, त्यति अहिले त अलिकति उभिन सक्छु बस्न सक्छु, त्यतिखेर मलाई दिसा पिसाब गराउन मान्छे चाहिन्थ्यो, एक सेकेन्डमा बाहिर हिँड्दाखेरि मान्छे चाहिन्थ्यो। लगभग म दिदीको त्यो सम्बन्ध गर्ने त ठाउँ नै छैन, सायद शब्दकोशमा पनि शब्द छैन, कुन शब्दले बयान गरौँ भन्ने पनि लाग्दैन। त्यस कारण सबैभन्दा अब दिदी जस्तो मान्छे भेटा अहिले त मलाई लाग्छ मेरो सबै दिदी नै हो जस्तो लाग्छ, आमा बुवा भगवान् भने पनि सायद मेरो पहिलो भगवान् भनेर उहाँलाई ठान्छु, किनकि भगवान्ले उहाँलाई एउटा त्यो नाम दिनुभएको छ जस्तो लाग्छ। अनि विशेष मेरो सहयोगी मनहरू जहाँबाट थोरै बढी जति सक्नुहुन्छ सबैजनाले आफूले खाइ नखाइ दुःख गरेर देश लगायत विदेशमा सबैजनाको सानोतिनो सहयोगले गर्दा आज म यत्तिको भएको छु। अझै पनि 2 वर्षसम्म दबाई खाने मैले 1 वर्ष त कटाइसकेँ, अब 1 वर्ष अझै मैले दबाई खानुपर्छ, मेडिसिन खानुपर्छ। त्यस कारणले हजुरहरूको थोरै बढी सहयोग सबैजनालाई अझै पनि गरिदिनु भयो भनेपछि पुनः रिकभर हुने आशा अनि अपेक्षा चाहिँ छ।
ओके, अहिले चाहिँ कतिको मिस गर्नु भएको छ नि बुवा आमालाई?
अब बुवा आमा त अब यो क्षणमा खास त्यो शब्द नै छैन, खास हरेक इन्टरभ्यूमा नि मैले त्यो गरेर कन्ट्रोल गर्न नि सक्दैन। मिस त यस्तो मान्छे नर्मल्ली हिँड्दा त कुनै कामबाट आएर बेलुका आफ्नो आमा बाउको मुख हेर्दा त मान्छेलाई कति धेरै ह्याप्पी हुन्छ भनेपछि त म यस्तो सिचुएसनमा यस्तो गर्दा बित्तिकै झन्डै दिदी हुनुहुन्छ र अहिले मैले मेरो सबै कुराहरू भुल्न पाएको छु, एउटा परिवारको महसुसहरू पाएको छु। त्यति नभएको खण्डमा त झन् मलाई के हालत हुन्छ कस्तो हुन्छ, आमा बुवालाई त अब जसलाई नै सम्झ।
कतिको अभाव खड्किन्छ नि जीवनमा।
अब अभाव त अब के भन्ने, जिन्दगीमा जब 2 वर्ष थिएँ मैले 2 वर्षदेखि यस्तो कुराहरू झेल्दै आएँ, सङ्घर्ष गर्दै आएँ। 2 वर्ष हुँदा मेरो बुवा बित्नुभयो, 3 वर्ष हुँदा मम्मी बित्नुभयो। त्यो अवस्थामा पनि मेरो दाइ भाइ आफ्नो कोही तेरो लागि म छु भन्ने भएको भएले सायद आज यस्तो हुँदैन थियो होला। त्यसमा पनि जब 11 वर्षको उमेरमा काठमाडौँ आएर दुःख सुख गर्दाखेरि पनि तेरो लागि म छु है, त यसरी हिँड, त खाएको छस् कि भोको छस् कि के गरेको छस् के लाछस् भन्ने मान्छे थिएन कि। त्यस्तो स्ट्रगलमा मैले कति काम गरेँ, कति के गरेँ, त्यस्तो स्ट्रगल गर्दै आएको। बट अब कुन जुनीको के पाप हो, दुर्भाग्यवश मेरो आफ्नै भाग्यले भनौँ कि केले गरौँ, यो हालतमा यसरी पुऱ्यायो। अब भगवान्कै खेल छ।
ओके, अब धेरै कुरा नगरौँ, सबैलाई थाहा छ तपाईँको जीवनको बारेमा, तपाईँको दुःखको बारेमा, स्ट्रगलको बारेमा। तथापि आज यति मात्रै कुरा गरेँ। बमबहादुर गुरुङ सरले जो युके निवासी धेरै नेपालीहरूबाट सहयोग उठाएर लिएर आउनु भएको छ र यो सहयोग हस्तान्तरण पनि भइसक्यो। अब अन्तिममा छौँ, सञ्चिताले केही छ भन्नुपर्ने?
म अब दाइलाई के अरे धन्यवाद दिने मेरो शब्द नै छैन क्या होइन। जति म खटिएको थिएँ सायद दाइ र मेरो सधैँ कुरा हुन्थ्यो, त्यति नै दाइ युकेमा खटिनु भएको थियो कि एउटा हामीले एउटा अब चाहिँ हामी यस्तो गर्नुपर्छ है बहिनी भनेर हाम्रो दाइको र मेरो 6 महिनादेखिको यो सल्लाह होइन दाइ, 6-7 महिनादेखिको सल्लाह र दाइको एउटा आफ्नो अभियान ल यो बहिनी मैले दाइलाई एउटा कुरा यो पनि भनेको थिएँ, सायद दाइलाई त्यो कुराले पनि टच गर्यो होला जस्तो लाग्छ कि। त्यति बेलामा के थियो भने ठ्याक्कै मलाई गाह्रो भइरहेको थियो कि एकदम धेरै पैसा यिनको अवस्था त्यस्तो भइरहेको थियो, मलाई एकदम सहयोग त आइराखेको थियो र भनेको जस्तो सहयोग आएको थिएन क्या सुरुमा सुरुमा। मैले बम दाइलाई चाहिँ के भनेको थिएँ भने दाइ सायद तपाईँहरूको यो मङ्गोलियन समाजसेवा मतलब मङ्गोलियनहरूले एकदम धेरै आफ्नो मान्छेहरूलाई अप्ठ्यारो पर्दाखेरि कति चाँडो सहयोग गर्ने है दाइ, हाम्रो समाज पनि त्यस्तो भएको भए चाहिँ मैले बिर्खलाई अहिले चाहिँ बचाइसक्थेँ होला भनेर मैले दाइलाई एउटा शब्द भनेको थिएँ कि। त्यो शब्द सुनेदेखि दाइले नत्र पहिला आफ्नो पर्सनली आफ्नो सहयोग गर्नुभएको थियो, त्यो शब्द सुनेदेखि सायद दाइले मलाई लाग्छ यो बहिनीलाई चाहिँ मैले साथ दिनुपर्छ भनेर जस्तो मैले नेपालमा सबैजनासँग रिक्वेस्ट गरेँ, त्यस्तै दाइले युकेमा रिक्वेस्ट गरेर आज आफ्नो एउटा अभियान होइन एउटा दौड यो उमेरमा आएर पनि दाइले आफ्नो एउटा प्लान सक्सेस गरेर बिर्ख भाइको लागि सहयोग गर्नुभयो, सम्पूर्ण नेपालीहरूसँग हात जोड्नुभयो, साथीहरूसँग हात जोड्नुभयो। मैले त हात जोडेको नै थिएँ, सबैजनाले सहयोग गरिदिनु नै भएको थियो र दाइले पनि एउटा मलाई अर्को एउटा थप हौसला दिनुभयो, एउटा इनर्जी दिनुभयो भाइको लागि, एउटा होइन बहिनी तिमीले सही काम गरेको छौ भनेर मलाई एउटा सपोर्ट गर्नुभयो। र जतिजनाले आज यसरी मैले भाइको लागि हातमा सहयोग समाउँदै गर्दा म उहाँहरूलाई भगवान् रूपी नै भन्न चाहन्छु। सम्पूर्ण मेरो जति सहयोग गर्नुहुन्थ्यो उहाँहरू त भगवान् हुनुहुन्छ हुनुहुन्छ, र जति आज यहाँ दाइलाई यहाँसम्म नेपालसम्म पठाएर यति सहयोग दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि। मेरो एउटा अभियान भनेको यो टुहुरो भाइलाई बचाउने हो, मेरो अरू केही पनि यहाँनिर मेरो एउटा केही पनि मलाई त्यहाँनिर त्यो एउटा स्वार्थ छैन।
स्वार्थ छैन।
मेरो एउटा हुन त भन्न त अब मान्छेले मैले पर्सनली घुम्दाखेरि पनि मान्छेहरूले अब बिर्खको पैसा उठाएर खाएसम्म भन्नेसम्म भन्नुभएको छ, उहाँहरू भन्दै रहनुहुन्छ। मेरो एउटा निस्वार्थ भावना के हो, एउटा टुहुरो भाइलाई चाहिँ बचाउँ भन्ने मेरो अभियान हो। सायद म निस्वार्थ भएर नै मलाई आज हरेक कन्ट्रीमा बस्ने दुःख सुख आफ्नो पसिना बगाएर आफूले कति दुःखले आफ्नो पसिनाहरूलाई जम्मा गरेर मलाई पर्सनली सहयोग त गर्नु नै भएको थियो र यसरी सहयोग गरिदिनु भएको छ। योभन्दा ठुलो मैले सोचेको र मैले खोजेको केही पनि थिएन। सबैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष अहिले हाम्रो बम दाईलाई, किनभने बम दाई मेरो एउटा अभिभावक भएर आउनु भएको छ। म एकल दौडिरहेको बेलामा ल है बहिनी म छु भनेर युकेदेखि यहाँसम्म आउनुभयो र सम्पूर्ण सहयोगी मनहरूले पनि मलाई एउटै बोलीमा एउटै वचनमा कसैले पनि मलाई डिटेल माग्नु भएन, कसैले पनि ल सञ्चिता तपाईँले रङ काम गर्दै हुनुहुन्छ, तपाईँ पनि पैसा यस्तो गर्दै हुनुहुन्छ, हामी तपाईँलाई पठाउँदैन, हामीलाई प्रुफ चाहिन्छ भनेर कसैले पनि अहिलेसम्म एउटा क्वेसन गरिदिनु भएन। त्यो नै मेरो सफलता हो, त्यो नै मैले भाइलाई बचाउने मेरो अभियान हो। अझै पनि 2 वर्ष लाग्छ, अझै पनि सहयोग र साथको आवश्यकता छ। जति सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेन त मलाई दर्शकहरू सामु पुर्याइदिने तपाईँहरू होइन, तपाईँहरू सायद मिडियाकर्मी मेरो साथमा नभएको भए म दर्शकहरूमा जान सक्थेन होला, मेरो अभियानलाई मैले सफल पार्न सक्थेन होला। विशेष धन्यवाद हजुरहरूलाई पनि दिन चाहन्छु र सम्पूर्णलाई।
थोरै थोरै बोल्नु लास्टमा इन्डिङ गर्ने। ल
18 घन्टा ड्युटी गर्छु तसँग बोल्नै पाउँदिनँ भनेर भन्नुहुन्छ। त्यसै गरी 18-20 घन्टा ड्युटी गरेर 4 घन्टा सुतेर कमाएको यो 6,71,000 रकम आज बिर्ख भाइको हातमा परेको छ। यो रकमले लाग्छ बिर्ख भाइको छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्, हामी सबैको कामना छ। किनभने एउटा कलाकार जब बिस्तरामा पल्टिन्छ, गीत सङ्गीत नै बिस्तरामा पल्टेको हो, नेपाली गीत सङ्गीत नै बिस्तरामा पल्टेको मेरो बुझाइमा चाहिँ। त्यो कारणले गर्दा जब बिर्ख भाइ उठ्नुहुन्छ नेपाली गीत सङ्गीत पनि उठ्नेछ। किनभने हरेक कलाकारको आफ्नो then हुने गर्छ। हामी गीत सङ्गीतमा भविष्य खोजेर लागेका कलाकारको आफ्नो सबैको then हुन्छ। त्यस कारणले बिर्ख भाइ छिट्टो निको भएर हामी सँगै यात्रा गरेको हेर्न मन छ। त्यसमा मेरो जति बेला पनि साथ सपोर्ट रहनेछ। र बिर्ख भाइले अब पनि केही रकम चाहिन सक्छ, अझै पनि चाहिने सम्भावना धेरै देखिएको छ। सबैले सपोर्ट गर्नुहोला, किनभने हामीले फजुल खर्च गरेर जुन खर्च गरिरहेका हुन्छौँ त्यो रकमभन्दा एउटा प्राण बाँच्छ भने, एउटा मान्छे बाँच्छ भने सहयोग गर्न कोही पनि नहिचकिचाउँ, यही नै बोल्छु। धन्यवाद।
चाहिँ बोल्नुहुन्छ अन्तिममा के?
ठिकै छ।
अन्तिममा अब केही छ कि अब भन्नुहुन्छ? ल ओके, यता सन्जयजी यता जाउँ त। जाउँ बम सर, अन्तिममा छौँ, के भन्नुहुन्छ?
अन्तिममा विशेष मैले धन्यवाद दिनैपर्छ मेरो आफ्नो प्यारी श्रीमती दिपा, जो मलाई जहिले पनि मेरो हरेक अभियान उनले साथ दिन्छन्। मेरो आफ्नो परिवार, मेरो इष्टमित्र साथीभाइ युकेमा हुनुभएको, नेपालमा हुनुभएको प्यारो भाइ कमल, ऊ जहिले पनि हामी कुरा भइरहेको छ। सञ्चिता बहिनी अब मेरो एकदमै क्लोज बहिनी, भाइको थ्रुबाट हामीले यसरी परिचय भयौँ। र लास्टमा भन्नुपर्दाखेरि सम्पूर्ण मिडियाका साथीहरू, तपाईँहरू छ र हामी छौँ होइन। तपाईँहरूले यो आवाजलाई, यो दूरदराजको आवाजलाई तपाईँहरूले विश्वभरि संसारभरि फैलाइदिनुहुन्छ, मान्छेहरूले हेर्नुहुन्छ के भइरहेको छ सबैले थाहा पाउनुहुन्छ। त्यसरी नै अब यो डिजिटल मिडियाको थ्रुबाट नै हामी यसरी जोड्यौँ, तपाईँहरूको थ्रुबाट नै। लास्टमा त मैले सम्पूर्ण साथीहरूलाई, तपाईँ पत्रकार साथीहरूलाई धन्यवाद दिनैपर्छ। हस् त।